आउनुहोस्, दानियलको पुस्तक 1 अध्याय। प्रार्थना गरौँ पहिला। हाम्रो महान परमेश्वर पिता, आजको यस सभाको लागि धन्यवाद। तपाईँको वचन अद्भुत छ, हामीलाई सत्यताहरू प्रकट गरिदिनुहोस्, बोल्नलाई मद्दत गरिदिनुहोस् अनि यी सब कुराहरूद्वारा तपाईँको महिमा भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। दानियल 1 अध्याय हामीले पहिलो नम्बरमा नबूकदनेसरद्वारा यरूशलेममाथिको पहिलो चरणको कैदलाई हेऱ्यौँ र दोस्रो नम्बरमा दानियल र उनका तीन साथीहरू राजाको सामु उभिन चुनिए भन्ने मुख्य बुँदा नम्बरको एकलाई हेरिसकेका थियौँ। पहिलो बुँदा नम्बरमा थियो यो दोस्रो मुख्य बुँदा नम्बरको पहिलोमा चाहिँ बेबिलोनमा दानियल र उनका तीन साथीहरू, 3 देखि 7 पदहरूमा यी तीन व्यक्तिहरू यहुदाबाट कैद गरेर बेबिलोनमा लगिएकाहरू थिए। उनीहरू चाहिँ परमेश्वरको योजनामा यसरी राजाको सामु उभिएर सेवा गर्नका लागि चुनिए। आज हामी यसको मुख्य बुँदा नम्बर के अरे यो मुख्य बुँदा नम्बर दोस्रोको दोस्रो नम्बरलाई हामी हेर्नेछौँ। दोस्रो नम्बरमा राजाको भोजन र दाख मद्यले आफूलाई अशुद्ध नपार्ने अठोट र परमेश्वरको आशिष, 8 देखि 21 पदहरू। राजाको भोजन र दाख मद्यले आफूलाई अशुद्ध नपार्ने अठोट र परमेश्वरको आशिष, 8 पददेखि 21 पदहरू म पढिदिनेछु। तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाख मद्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे। अनि परमेश्वरले दानियललाई अफिसरहरूका प्रधानको सामु करुणा र कोमल कृपा पाउने तुल्याउनु भएको थियो। तब अफिसरहरूका प्रधानले दानियललाई भने, मलाई मेरा प्रभु राजाको डर छ, जसले तिमीहरूको खानेकुरा र तिमीहरूको पिउने कुरा ठहराउनु भएको छ। किनभने किन उहाँले तिमीहरूका अनुहारहरू चाहिँ तिमीहरूका अरू दौतरी जवानहरूको भन्दा खराब देखुन्? तब तिमीहरूले राजाको सामु मेरो शिर खतरामा पार्नेछौ। तब दानियलले ती अधिकारीलाई भने, जसलाई अफिसरहरूका प्रधानले दानियल, हननया, मिसाएल र अजरियामाथि खटाएका थिए, म तपाईँलाई बिन्ती गर्दछु, 10 दिनसम्म तपाईँका दासहरूलाई जाँचेर हेर्नुहोस्। अनि तिनीहरूले हामीलाई खानलाई सागपात र पिउनलाई पानी दिउन्। त्यसपछि तपाईँको सामु हाम्रो अनुहारहरू र राजाको भोजन खाने जवानहरूको अनुहार हेरिउन्। तब जस्तो तपाईँले देख्नुहुन्छ त्यस्तै तपाईँका दासहरूसँग व्यवहार गर्नुहोस्। तब यस विषयमा तिनले उनीहरूको कुरा माने र उनीहरूलाई 10 दिनसम्म जाँचे। अनि 10 दिनको अन्तमा उनीहरूका अनुहारहरू चाहिँ राजाको भोजन खाने सबै जवानहरूको भन्दा सुन्दर र मोटा घाटा देखा परे। यसैले ती अधिकारीले उनीहरूले खानुपर्ने भोजन र उनीहरूले पिउनुपर्ने दाखमद्य हटाइदिए अनि उनीहरूलाई साग बाँटे। परमेश्वरले यी 4 जवानहरूलाई नै ज्ञान, सब प्रकारको विद्यामा निपुणता र बुद्धि दिनुभयो। अनि दानियल चाहिँ सबै दर्शनहरू र सपनाहरू बुझ्नमा समझदार थिए। अनि जुन समयभित्र राजाले ती जवानहरूलाई भित्र ल्याउनु भनेका थिए, त्यस समयको अन्तमा अफिसरहरूका प्रधानले तिनीहरूलाई नबूकदनेसरको सामु ल्याए। अनि राजाले तिनीहरूसँग बातचित गरे। अनि तिनीहरू सबैको बीचमा दानियल, हनन्या, मिसाएल र अजरिया जस्ता कोही पनि पाइएन। यसकारण उनीहरू राजाको सामु उभिए। अनि सब प्रकारको बुद्धि र समझको विषयमा राजाले उनीहरूलाई सोधखोज गर्दा तिनले उनीहरूलाई आफ्नो सम्पूर्ण राज्यभरिका सबै जादुगर र ज्योतिषीहरूभन्दा 10 गुणा उत्तम पाए। अनि दानियल राजा कोरेशको पहिलो वर्षसम्म रहिरहे। परमेश्वरको भक्ति गर्ने यी तीन जवानहरू जसलाई परमेश्वरले महान आशिष दिनुभएको छ, उनीहरूले परमेश्वरलाई आदर गरे। परमेश्वरले जुन आज्ञा, जुन नियम दिएको थियो त्यो कुरा तोड्न चाहेन। परमेश्वरको दृष्टिमा अशुद्ध पार्ने कुराले आफैलाई अशुद्ध पार्न चाहेन। उनीहरूको निश्चित अठोट थियो। उनीहरू खतरामा पर्न पनि सक्थे, तर परमेश्वरले ती सबबाट त्यो परिस्थितिहरूलाई नियन्त्रण गर्नु भएर आखिरी अन्तमा ठुलो आशिष दिनुभएको यस खण्डमा हामी देख्छौँ। राजाको भोजन र दाख मध्यले आफूलाई अशुद्ध नपार्ने अठोट, यो ठुलो अठोट थियो। उनीहरूले चाहेको भए राजाले लिने गरेको भोजनहरू एकदम आनन्द तरिकाले लिन सक्थे। उनीहरूले चाहेको भए त्यहाँ बहाना पनि बनाउन सक्थे। हामी कैद गरिएका छौँ, बेबिलोन देशमा ल्याइएका छौँ, यो परमेश्वरले दिनुभएको होला, त्यसैले हामी लियौँ। त्यो उनीहरूले भनेनन्। पराई देशमा छन्, ठिटाहरू छन्, उनीहरू जवान थिए, सम्भवतः 20 वर्षभन्दा मुनिको व्यक्तिहरू हुन सक्छ, तर उनीहरूको अठोट पक्का अठोट थियो। कुनै पनि कुराले अशुद्ध नपार्ने उनीहरूको अठोट थियो। यी व्यक्तिहरूलाई नै परमेश्वरले राजाको सामु उभिनको निम्ति चुन्नुभयो। दानियल र उनका तीन साथीहरू बाबेलको राजाको सामु उभिन अथवा सेवा गर्नका लागि चुनिए र तिनीहरूलाई फरक फरक नाम पनि दिएको थियो। हामीले अघिल्लो समयमा उनीहरूको नामको विषयमा हेरेका थियौँ। शद्रक, मेशक, अबेदनगो, यी तीन नामहरू चाहिँ दानियलका तीन साथीहरूका नाम हुन्। दानियल आफैको नाम चाहिँ बेलशज्जर भन्ने नाम दिएको थियो। अब उनीहरूलाई यी नाम दियो, त्यसमा आपत्ति थिएन, तर विशेष गरी जब खानेकुराको सवालमा त्यहाँ परिस्थिति आइपर्यो अनि त्यो कुराले चाहिँ आफूलाई अशुद्ध नपार्ने उनीहरूको अठोट थियो। राजाको सामु उभिएर सेवा गर्न अघि चाहिँ शरीरमा राम्रो देखिन, हिष्टपुष्ट देखिनको निम्ति 3 वर्षसम्म छुट्टै पालन पोषण गर्नको लागि आदेश दिएको थियो, 3 वर्षसम्म। तर दानियलको अठोट कस्तो थियो? 8 पदमा हामीले हेऱ्यौँ, आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाख मध्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरे। हृदयमा अठोट गरे भनेर यहाँ उल्लेख गरिएको छ, अथवा उद्देश्य राखे। यहाँ जुन अठोट भन्ने छ त्यो अठोट चाहिँ उद्देश्य भन्ने कुरा पनि हो। उद्देश्य राखे, अङ्ग्रेजीबाट हेर्दाखेरि चाहिँ उद्देश्य भन्ने छ, हृदयमा उद्देश्य राख्नु। अनि उनको यो हृदयको उद्देश्य अर्थात् अठोटले उनको जीवनलाई ठिक प्रकारले चाहिँ डोर्याइरहेको थियो। राजाको टेबलमा हुने भोजनहरू अवश्य उत्तम थियो, प्राणले चाहना गर्न लायकको थियो। आफ्नो प्राणले चाहने सबै प्रकारको भोजनहरू चाहिँ एकदम मजाले टेबलमा राखेर स्वादिष्ट प्रकारले खान सक्थे। तर परमेश्वरको व्यवस्थाले निषेध गरिएका कुराहरू त्यहाँ अवश्य नै समावेश भएको थियो। अन्य जाति राजा जसले चाहिँ परमेश्वरले निषेधित गर्नुभएको पशुहरूभन्दा के अरे निषेधित गर्नुभएको पशुहरूको भोजन हुन सक्थ्यो, अथवा त्यस पशु अथवा मासुहरूमा चाहिँ मूर्तिलाई चढाएको कुराहरू हुन सक्थ्यो, अथवा विविध कुराहरू। ती कुराहरू चाहिँ परमेश्वरको दृष्टिमा बेठिक थियो। राजाले खाने दाखमद्यले आनन्द मनाउन सक्थ्यो, तर यो कुरा पनि बेठिक थियो परमेश्वरको दृष्टिमा, जसले आफूलाई अशुद्ध पार्थ्यो। त्यसैले प्राणले चाहना गर्न लायकका कुराहरू भए तापनि यी कुराहरूलाई उनले इन्कार गरे, हृदयमा नै अठोट गरे, पहिले नै, त्यो कुरा आउनुभन्दा पहिले नै। किनभने उनलाई पक्का गरी थाहा थियो राजाले खाने भोजन चाहिँ परमेश्वरलाई मन नपर्ने, अर्थात् यहुदी व्यवस्था अनुसार अशुद्ध पार्ने भोजनहरू हुनुपर्छ। त्यसकारण उनले पहिले नै अठोट गरे, अर्थात् हृदयमा आफैलाई अशुद्ध नपार्ने उद्देश्य राखे। उनी होसियार थिए र यो कुरालाई चाहिँ त्यहाँ जनाए पनि। यसैले हामीले पनि परमेश्वरको निम्ति आफैलाई अशुद्ध नपार्ने हृदयमा अठोट गर्नुपर्छ। परमेश्वरको निम्ति आफैलाई अशुद्ध नपार्नको निम्ति हृदयमा अठोट चाहिन्छ। हृदय चाहिँ जीवनको केन्द्र हो। हृदयबाट नै सम्पूर्ण निर्णयहरू बनेको हुन्छ। हितोपदेशको पुस्तक 4:23 बताउँछ, किनकि यसैबाट अर्थात् हृदयबाट नै जीवनका धाराहरू निस्कन्छन्। हाम्रो हृदयमा कस्तो अठोट छ, हाम्रो हृदयमा कस्तो उद्देश्य छ, त्यो अनुसार नै हाम्रो जीवन बगिरहेको हुन्छ। अर्थात् हाम्रो जिउने शैलीहरू यसरी अगाडि बढिरहेको हुन्छ। यसकारण हाम्रो हृदयको अठोटले जीवनको दिशालाई मोड्न सक्छ। तपाईँको हृदयको अठोट, मेरो हृदयको अठोट कस्तो छ, उद्देश्य कस्तो छ, त्यो अठोटले चाहिँ तपाईँको जीवन कहाँ मोड्ने हो त्यसलाई त्यतैतिर लैजान सक्छ। हामीले परमेश्वरको निम्ति आफूलाई शुद्ध राख्न हृदयमा अठोट गऱ्यौँ भने अवश्य परमेश्वरले यसमा विजय दिनुहुन्छ, शुद्धतामा जिउनलाई विजय दिनुहुन्छ। दानियल र उनका तीन साथीहरूलाई परमेश्वरले विजय दिनुभयो। हामीले पनि यो अठोट गर्नुपर्छ। संसारको आनन्दपूर्ण भोजनबाट आफूलाई अशुद्ध नपार्ने अठोट राख्नुपर्छ। दानियल र उनका तीन साथीहरूले यो अठोट राखे। आज संसारमा भौतिक कुरा त नभए पनि आत्मिक आनन्द, के अरे भौतिक कुराभन्दा बाहिर आनन्द दिने कुराहरू चाहिँ धेरै छन्। जस्तो संसारको मानिसहरूले आफ्नो प्रतिष्ठाको भोजनले आनन्द मनाइरहेका हुन्छन्। संसारको मानिसहरू खराब काम, व्यभिचारको भोजनले आनन्द मनाइरहेका हुन्छन्। आज संसारको मानिसहरू यी कुराहरूमा आनन्द मनाइरहेका छन्। फेसबुकको भोजनले आनन्द मनाइरहेका छन्, टिकटकको भोजनले आनन्द मनाइरहेका छन्, नसाको भोजनले आनन्द मनाइरहेका छन्। हामीले चाहिँ यस्ता अशुद्ध पार्ने संसारको भोजनबाट अलग राख्ने अठोट गर्नुपर्छ। दानियल र उनका तीन साथीहरूले अठोट गरे। विशेष गरी दानियलले अठोट गरेको कुरा छ, साथमा उनको तीन साथीहरूले पनि यो अठोट गरेका थिए। बाबेलको अर्थ चाहिँ खलबल हुन्छ। खलबल, जताततै समस्या भएको त्यस्तो क्षेत्रमा यी ईश्वरीय व्यक्ति, यी ईश्वरीय युवाहरू थिए। तरै पनि त्यस्तो ठाउँमा रहँदा पनि उनीहरूले परमेश्वरको सामु आफैलाई अशुद्ध नपार्ने अठोट गरे। हामी पनि यो संसारमा अहिले बाबेलको क्षेत्रमा जस्तै छौँ। खलबल, जताततै अलमल, मण्डलीको सवालमा होस् अथवा विश्वास नगर्ने मानिसहरूको सवालमा होस्, जताततै अलमलको यो खलबलको समय अनि यो अवस्थाहरूमा अहिले हामी जिएका छौँ। अनि यस्तो अवस्थामा हाम्रो हृदयमा अठोट राख्नुपर्छ। जब हाम्रो हृदयमा अठोट राख्छौँ, यसले हाम्रो जीवनलाई त्यतैतिर डोर्याउँछ। त्यसैले परमेश्वरले निषेध गर्नुभएको कुराहरू नगर्ने अठोट यो ठुलो कुरा हो। संसारको मानिसले चाहिँ हामीलाई हाम्रो प्राणलाई मनपर्ने धेरै कुराहरूको प्रस्ताव राख्न सक्छ भन्ने महत्त्वपूर्ण कुरा पनि सिक्छौँ। बाबेलमा यी ईश्वरीय व्यक्तिहरूलाई प्रस्ताव राखे, राजाको भोजन प्राणलाई मनपर्ने अति नै असल कुरा थियो। यो प्रस्ताव आयो उनीहरूमा, तर उनीहरूले त्यो नलिने पहिले नै आफ्नो हृदयमा उद्देश्य राखेका थिए। हामीलाई पनि यो संसारमा मानिसहरूले हाम्रो प्राणलाई चाहने कुराहरूको प्रस्ताव राख्न सक्छ, तर हामीले ती कुराहरूलाई चाहिँ इन्कार गर्नुपर्छ। कति कुराहरू छन् शरीरलाई मनपर्ने, हाम्रो प्राणलाई मनपर्ने, तर त्यो कुरा परमेश्वरलाई मन नपर्न सक्छ। अनि यी कुराहरू हामीले इन्कार गर्नुपर्छ। कुनै पनि गर्ने कार्यहरूमा होस्, यस संसारमा त्यहाँ गर्ने कार्यहरू धेरै छन्। हामीलाई यो त नहोला, तर परीक्षाहरू आउन सक्छ। कतिपटक मानिसहरूले छिट्टो नै प्रशस्त हुनको लागि दुई नम्बरी काम गरौँ भनेर प्रस्ताव आउन पनि सक्छ। इन्कार गर्नुपर्छ, परमेश्वरलाई मन नपर्ने कुरा हो। अनि कतिपटक संसारको मानिसहरूले छिट्टो काम गर्नको लागि घुसको प्रस्तावहरू राख्न पनि सक्छ। मलाई पनि विशेष गरी लाइसेन्स बनाउने क्रममा काठमाडौँमा चाहिँ आएको थियो। इन्कार गर्नुपर्छ, यो ठिक तरिका होइन। संसार अलमल छ अनि हामीले इन्कार गर्नुपर्छ। अब यहाँ हामी देख्छौँ दानियलको हृदयको अठोटले गर्दाखेरि चाहिँ अफिसरहरूका प्रधानलाई आफूले राजाको भोजनद्वारा अशुद्ध पार्न नपरोस् भनेर बिन्ती गरे। यहाँ 8 को अन्तिम वाक्य हेरौँ। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्न नपरोस् भनी बिन्ती गरे। आफूले आफूलाई अशुद्ध पार्न नपरोस् भनी बिन्ती गरे। अफिसरहरूको प्रधान अर्थात् नपुंसकहरूको प्रधान भनेको मुख्य अगुवाको कुरा गरिएको। दानियल र उनका साथीहरूका निम्ति पनि यी व्यक्तिलाई चाहिँ खटाइएको थियो, उनीहरूलाई चुन्नको निम्ति र उनीहरूको पालन पोषण गर्नको निम्ति उनलाई अधिकारीको रूपमा ठहराउनु भएको थियो। अनि ती अधिकारीको सामु चाहिँ यहाँ दानियलले बिन्ती गरेको कुरा उल्लेख गरेका हामी पाउँछौँ। परमेश्वरले पनि दानियल र उनका तीन साथीहरूलाई करुणा र कृपाहरू पाउने तुल्याउनु भयो। त्यसैले यहाँ 9 पदमा लेखिएको छ, अनि परमेश्वरले दानियललाई अफिसरहरूका प्रधानको सामु करुणा र कोमल कृपा पाउने तुल्याउनु भयो। अर्थात् उनको बिन्तीलाई सुन्ने तुल्याउनु भयो। सिधै रद्द गर्न पनि सक्थ्यो यी अफिसरहरूको प्रधानले, तर त्यो कुरा गरेका थिएन। उनी यी व्यक्ति दानियलले भनेको कुरा मान्थे, तर राजाप्रति पनि उनको डर थियो। उनले यहाँ बयान गरेको छ 10 पदमा, तब अफिसरहरूका प्रधानले दानियललाई भने, मलाई मेरा प्रभु राजाको डर छ। किन डर? किनभने खटाइएको जुन भोजन थियो त्यो नदिएर अरू पनि व्यक्तिहरू त्यहाँ चुनिएका थिए। उनीहरू चाहिँ हिष्टपुष्ट देखेर यी राजाको भोजन नखानेहरू चाहिँ ख्याउटे अथवा दुब्लो देख्यो भने त उनको शिर नै खराब हुन्थ्यो अथवा उनी मारिन पनि सक्थे। त्यही कुराको व्यक्त गरेका छन् 10 पद। यहाँ लेखिएको छ, जसले तिमीहरूको खानेकुरा र तिमीहरूको पिउने कुरा ठहराउनु भएको छ, किनभने किन उहाँले तिमीहरूका अनुहारहरू चाहिँ तिमीहरूका अरू दौतरी जवानहरूको भन्दा खराब देखुन्, तब तिमीहरूले राजाको सामु मेरो शिर केमा पार्नेछौ? खतरामा। मानव राजाले ठहराएको भोजन नदिएको भए चाहिँ उनीहरूको अनुहार अथवा उनीहरूको बाहिरी शरीर हिष्टपुष्ट नहुन सक्थ्यो। सागपात खाएको र मासुभात खाएको चाहिँ त्यहाँ फरक हुन सक्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर अफिसरहरूले चाहिँ के अरे अफिसरहरूको प्रधानले चाहिँ यस्तो कुरा नभएको होस् भन्ने जस्तो व्यक्त गरेको चाहिँ देख्छौँ। तरै पनि अझै दानियलले बिन्ती गरेका छन्। त्यहाँ अफिसरहरूको प्रधानले चाहिँ विशेष गरी यी तीन व्यक्तिहरूलाई जनाएको हुन सक्छ, उनीहरूको निम्ति ठहराएको हुन सक्छ।
अर्को एकजना अधिकारीलाई त्यहाँ हेरचाहको निम्ति ठहराएका थिए। 11 पद, तब दानियलले ती अधिकारीलाई भने जसलाई अफिसरहरूका प्रधानले, अफिसरहरूको प्रधान, अघि हामीले हेऱ्यौँ अफिसरहरूको प्रधान, अनि उनले चाहिँ यहाँ फेरि अर्को व्यक्तिलाई उनीहरूको स्याहार सुसारको लागि ठहराएको थियो। अफिसरहरूको प्रधान, के अरे यहाँनिर अधिकारी भनेको छ 11 पदमा, यो चाहिँ मुख्य लेखोटमा चाहिँ मेलजार भनेर लेखिएको रहेछ। ठ्याक्कै यसको अर्थ अधिकारी नै भन्ने त नहुन पनि सक्छ, तर यो हुन पनि सक्छ, एउटा नाम अथवा पद हुन सक्छ। तर उनी एकजना त्यहाँ काम गर्ने व्यक्ति चाहिँ थिए। दानियल र उनका 3 साथीहरूलाई त्यहाँ पालन पोषण गर्ने जिम्मा पाएका थिए। अफिसरहरूको प्रधानले उनलाई ठहराएका थिए अनि उनलाई चाहिँ यहाँ बिन्ती गरेका छन् दानियलले, 10 दिनसम्म जाँचेर हेर्नुहोस्, विश्वासैद्वारा उनले भने, अरूलाई राजाको भोजन दिनुहोस्, हामीलाई सागपात र पानी दिनुहोस्। दाखमतको सट्टामा पानी, मिष्ठान्न भोजनको सट्टामा सागपात। उनीहरूले सागपात र पानी रोजे राजाको भोजनभन्दा पनि। अनि 10 दिनसम्म जाँचेर हेर्दाखेरि यदि अरू व्यक्तिहरूभन्दा फरक पाइयो भने अथवा परमेश्वरले त्यो दिनभित्रमा उनीहरूको जीवनमा अलौकिक काम गर्नुभयो भने त्यसअनुसार व्यवहार गर्नुहोस् भनेर अनुमति दिएका छन्। 13 पदमा हामी त्यो कुरा देख्छौँ। त्यसकारण यो कुरा अधिकारीलाई पनि मनपर्छ, प्रधानलाई पनि मनपर्छ। उनको बिन्ती सुनिन्छ, 10 दिनसम्म जाँच गरिन्छ, अन्तमा अरू राजाको भोजन गर्ने व्यक्तिहरूसँग तुलना गरिन्छ। तुलना गर्दाखेरि ती राजाको भोजन खाने, दाखमद्य खाने भन्दा यी सागपात खाने र पानी खाने व्यक्तिहरू नै हिष्टपुष्ट देखिन्छ, सुन्दर र मोटा घाटा देखिन्छ। 1:15 पदमा हामी यो कुरा पाउँछौँ। तब अधिकारीले उनीहरूको निम्ति ठहराएको राजाको भोजन हटाइदिन्छन् र उनीहरूलाई चाहिँ 3 वर्षसम्म सागपात र पानी दिन्छन्। उनीहरूलाई चाहिँ राजाको सामु उभिनुभन्दा पहिले पालन पोषण गर्नको लागि 3 वर्ष ठहराइएको थियो छुट्टै ठाउँमा। अनि उनीहरूलाई चाहिँ 3 वर्षसम्म यसरी सागपात र पानी दिने गरिन्छ। म यहाँबाट एउटा महत्त्वपूर्ण पाठ सिकेको चाहन्छु। हामीले अधिकारीहरूप्रति व्यवहार गर्दाखेरि चाहिँ अनुरोधको तरिका सिक्नुपर्छ भन्ने महत्त्वपूर्ण पाठ यस ठाउँमा हामी देख्छौँ। कुनै पनि अधिकारी हुन सक्छ, हामीले कसरी व्यवहार गर्ने। दानियल एउटा इमान्दार व्यक्ति थिए, आफू यहुदी भएको कुरा लुकाउँदैनथे, आफूलाई अशुद्ध पार्ने कुराको विषयमा पनि लजाउँदैनथे, अन्य जाति राष्ट्रमा पुगेर पनि परमेश्वरको आज्ञालाई ठुलो मानेर स्थिर रहे। तर परमेश्वरको आज्ञा मान्नलाई अन्य जाति अधिकारीको विद्रोह कहिले पनि गरेन। यो मैले गर्नु हुँदैन भनेर त्यहाँ बेठिक तरिकाले चाहिँ गरेका छैनन् व्यवहार। यसको सट्टामा अनुरोध गरे, अर्थात् के गरे भनेका छन् दानियलले बिन्ती गरे, यसो गरी हेर्नुहोस् न अनि त्यसअनुसार व्यवहार गर्नुहोस्। हामी यहाँ 8 पदमा पनि पाउँछौँ, त्यहाँ अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्न नपरोस् भनी के गरे त बिन्ती गरे। सबैभन्दा सर्वोच्च अधिकारी परमेश्वर हुनुहुन्थ्यो, उहाँको आज्ञा पालन गर्नुपर्थ्यो। यो कुरा दानियलले मानेका थिए, बुझेका थिए। तर संसारमा त्यहाँ अधिकारीहरू थियो अनि त्यो अधिकारीप्रति पनि गर्नुपर्ने ठिक व्यवहार आचरण यहाँ दानियलले देखाएका छन्। त्यसपछि अफिसरहरूको प्रधानले खटाएका अधिकारीहरूप्रति पनि उनले ठिक प्रकारले यहाँ कुरा गरेका छन्। जाँचेर हेर्नुहोस्, खानलाई हैन, पिउनलाई पानी, के अरे खानलाई सागपात, पिउनलाई पानी दिनुहोस् अनि जस्तो परिणाम हुन्छ त्यो अनुसार व्यवहार गर्नुहोस्। 13 पद, त्यसपछि तपाईँका सामु हाम्रा अनुहारहरू र राजाको भोजन खाने जवानहरूको अनुहार हेऱ्यौँ, तब जस्तो तपाईँले देख्नुहुन्छ त्यस्तै तपाईँका दासहरूसँग व्यवहार गर्नुहोस्। अनुरोधको व्यवहार अथवा अनुरोधको तरिका यहाँ देखाएको हामी पाउँछौँ विद्रोहको सट्टामा। त्यसैले परमेश्वर सर्वोच्च हुनुहुन्छ, तर यस संसारमा अधिकारीहरू पनि छन्। परमेश्वर सर्वोच्च हुनुहुन्छ भन्दै संसारमा भएको अधिकारीहरूलाई तुच्छ ठान्ने कार्य ठिक तरिका होइन, परमेश्वरको तरिका होइन। र परमेश्वरको सेवा गर्ने ईश्वरीय व्यक्तिहरूले त्यस्तो प्रकारको व्यवहार नगरेको देख्छौँ। त्यसैले हामीले अधिकारीहरूलाई ठाडो आदेश दिने यो कुरा सुहाउँदैन। जस्तो दानियलले त्यहाँ ठाडो आदेश त दिएको छैन, हामीले खानु हुँदैन, व्यवस्थाले यस्तो भनेको छ नदिनुहोस्, होइन। बिन्तीको तरिकाले चाहिँ अधिकारीसँग व्यवहार गरेका छन्। अधिकारीहरूलाई यो गर्नु त्यो गर्नु अथवा म आउँदिनँ, म खाँदिनँ, म जान्दिनँ, म गर्दिनँ, अरू पनि धेरै तरिका हुन सक्छन्। त्योभन्दा अरू तरिकाले पनि हामी ठिक तरिकाले व्यवहार गर्न सक्छौँ। अधिकारीहरूसँग चित्त नबुझेको कुनै पनि कुरामा व्यवहार गर्न सक्छौँ हामी, तर ठिक प्रकारले अनुरोध र बिन्तीको तरिकाले हामी यी कुराहरू गर्न सक्छौँ। दानियलले यस्तै नै गरे, ठिक प्रकारले गरे। परमेश्वरको व्यवस्थाको विपरीत थियो, त्यो गर्नु हुँदैन थियो, तर त्यसबाट बाँच्न, त्यसबाट अलग हुनको लागि ठिक प्रकारले यहाँ अधिकारीसँग व्यवहार गरेको कुरा पाउँछौँ। र परमेश्वरले हामीलाई पनि यसरी नै सहायता गर्नुभएको होस्। जब हामी परमेश्वरको तरिकाले हरेक कुराहरू गर्छौँ, उहाँको आज्ञालाई पालन गर्छौँ, परमेश्वरले हामीलाई अधिकारीहरूको सामु कोमल कृपा र करुणाहरू पाउने तुल्याउनुहुन्छ। 1:9 पदमा हामी त्यही देख्छौँ। ठिक तरिकाले गरे अनि परमेश्वरले अधिकारीको मनमा अथवा अधिकारीको सामु करुणा र कोमल कृपा पाउने तुल्याउनु भयो, अधिकारीको कुरा सुन्ने तुल्याउनु भयो। मानव यदि दानियल र उनको साथीहरूले चाहिँ बेठिक प्रकारले यी अधिकारीहरूसँग व्यवहार गरेको भए उनीहरूले यो अनुमति पाउँदैन थियो होला। बिन्ती गरे, 10 दिनसम्म जाँचेर हेर्नुहोस् भने त्यसपछि त उनीहरू 3 वर्षसम्म छुटकारा पाए। सागपात र उनीहरूले पानी अथवा परमेश्वरको दृष्टिमा उचित कुराहरू लिन पाए। उनीहरूलाई यो कुरा गर्नलाई स्वतन्त्र दिनुभयो। परमेश्वरले अधिकारीलाई मान्ने तुल्याउनु भयो र उनीहरूलाई नै बढी आशिष पनि दिनुभयो। अन्तिममा 15 पदले हामी त्यही कुरा बताएको देख्छौँ। यहाँ 15 पद पढौँ। अनि 10 दिनको अन्तमा उनीहरूका अनुहार चाहिँ राजाको भोजन खाने सबै जवानहरूको भन्दा सुन्दर र मोटा घाटा देखा परे। अनि त्यसपछि हटाइन्छ। 3 वर्षसम्म उनीहरूलाई सागपात र पानी दिइन्छ। अनि दुष्टताहरूको बीचमा खाइएको उत्तम भोजन भन्दा परमेश्वरलाई मनपर्ने तरिकाले खाएको सागपात चाहिँ उत्तम। परमेश्वरलाई मन नपर्ने दाखमतले आनन्द मनाउनु भन्दा साङ्लो केही पनि नभएको पानी खानु चाहिँ उत्तम कुरा हो। यी व्यक्तिहरूले चाहिँ यी कुराहरूलाई रोजे। अर्को कुरा, हामी यी व्यक्तिहरूको जीवनबाट के देख्छौँ? अब यहाँ हामी हेरौँ, उनीहरूको परिणाम पनि देख्छौँ। त्यसपछि पहिलो शमूएल 2:30 गरिएको प्रतिज्ञा यी ईश्वरीय जवानहरूको जीवनमा पुरा भएको छ। जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्। दानियल र उनका 3 साथीहरूले परमेश्वरलाई आदर गरे। परमेश्वरले उनीहरूलाई आदर गर्नुभयो। परमेश्वरले यी 4 जवानहरूलाई नै सब प्रकारको ज्ञान र बुद्धिमा निपुणतामा बढाउनु भयो। सब प्रकारको विद्यामा निपुणता र बुद्धि दिनुभयो भनेको छ 17 पदमा। परमेश्वरले यी 4 जवानहरूलाई नै ज्ञान, सब प्रकारको विद्यामा निपुणता र बुद्धि दिनुभयो। परमेश्वरले दिनुभयो, कल्दीहरूको शिक्षकहरूले होइन। यी जवानहरूलाई सिकाउनको निम्ति अवश्य नै कल्दीहरूको शिक्षकहरू पनि त्यहाँ राखिएको थियो। त्यहाँको भाषा पढ्नलाई अनि त्यहाँको शिक्षाहरू पढ्नलाई फरक फरक तर त्योभन्दा माथि बुद्धि र ज्ञान दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। प्रश्न गरी यहाँ 17 पदले बयान गरेको छ। दानियलले त्यसरी नै जानेका थिए। अनि दानियल चाहिँ सबै दर्शनहरू र सपनाहरू बुझ्नमा समझदार थिए। 17 पदले त्यो कुरा बताएको छ। यसको मतलब परमेश्वरले उनलाई दर्शन र सपनाहरू जान्ने, अर्थ खोल्ने क्षमता दिनुभएको थियो। त्यसपछि तोकिएको समयमा उनीहरूलाई राजाको सामु ल्याइयो। अनि राजाको सामु ल्याइएर उभ्याइँदाखेरि राजाले जाँच गर्दाखेरि, घरिघरि जाँच गर्दाखेरि उनले चाहिँ कल्दीहरूमा भएका सम्पूर्ण बुद्धिजीवी, जादुगरहरू, ज्योतिषीहरू भन्दा 10 गुणा उत्तम पाए। 20 पद। अनि सब प्रकारको बुद्धि र समझको विषयमा राजाले उनीहरूलाई सोधखोज गर्दा तिनले उनीहरूलाई आफ्नो सम्पूर्ण राज्यभरिका जादुगर र ज्योतिषीहरूभन्दा 10 गुणा उत्तम पाए। अनि जवानहरूको बीचमा पनि उनीहरूलाई राखिएको थियो, तर उनीहरू जस्तो त्यहाँ कोही पनि पाइएन। 19 पद हेर्नुहोस्। अनि राजाले तिनीहरूसँग बातचित गरे अनि तिनीहरू सबैको बीचमा जतिजना राजाको सामु उभ्याइनको निम्ति चुनिएका थिए, पालन पोषण गरिएका थिए, उनीहरूको सामु यहाँ कुरा गरेको, उनीहरू सबैको बीचमा दानियल, हनन्याह, मिशाएल र अजर्याह जस्ता कोही पनि पाइएन। परमेश्वरले आदर गर्नुभयो यी ईश्वरीय व्यक्तिहरूलाई। सम्पूर्ण राज्यभरि नै त्यति बेला संसारको ठुलो राज्य, साम्राज्य चाहिँ बेबिलोन थियो। बेबिलोन साम्राज्यमा भएका जति पनि मानिसहरू छन्, सबभन्दा बुद्धिजीवीहरू भन्दा पनि 10 गुणा उत्तम पाइए, बुद्धिजीवी पाइए। यो त ठुलो आशिषको कुरा हो। 3 वर्षको बीचमा जवान ठिटाहरू, सम्भवतः यो जाँच गर्दाखेरि उनीहरू 20 वर्षको हुन सक्थ्यो होला, 20-22 वर्षको होइन, 20-22 वर्षको युवाहरू धेरै पहिलादेखि सिक्दै आएका, ज्योतिष विद्याहरू गरेका, खोज गरेका जादुगरहरू उनीहरूभन्दा पनि 10 गुणा उत्तम पाइए। परमेश्वरले उनीहरूको जीवनमा अद्भुत काम गर्नुभयो। परमेश्वरलाई आदर गरे, परमेश्वरले पनि उनीहरूलाई आदर गर्नुभयो। बाहिरी रूपले पनि तन्दुरुस्त बनाउनु भयो परमेश्वरले, भित्री रूपमा पनि ज्ञानको हिसाबले पनि। हामीले पनि परमेश्वरलाई गर्यो भने उहाँले हामीलाई आदर गर्नुहुन्छ। हामीले उहाँलाई आदर गर्यौँ भने उहाँबाट हामीले आदर पाउँछौँ। विश्वासद्वारा दानियल र उनका 3 साथीहरूले परमेश्वरप्रति विश्वासयोग्य हुने अठोट गरे। हामीले पनि विश्वासद्वारा गर्नुपर्छ। उनीहरूले विश्वासद्वारा गरेका हुन्। 10 दिनसम्म जाँचेर हेर्नुहोस्। 10 दिनमा त के परिवर्तन हुन्छ र? खासै हुने त होइन, तर पनि उनीहरूको बीचमा परिवर्तन देखियो। परमेश्वरले अद्भुत काम गर्नुभयो। 10 दिन विश्वासद्वारा गरे अनि विश्वासद्वारा परमेश्वरले सहायता गर्नुहुन्छ भनेर जोखिमहरूमा पनि आफूलाई अशुद्ध नपार्ने अठोट गरे। हामी पनि यो अठोट गर्नुपर्छ। उनीहरूले बेबिलोनको संसारमा जिउँदाखेरि त्यहाँ भएका प्रभावहरू पार्न दिएनन्। उनीहरू पढे, त्यसैमा हुर्के, त्यहाँ सिके पनि, तर त्यो प्रभाव उनीहरूको जीवनमा रहेन। त्यहाँको प्रभावले उनीहरूको जीवनलाई डोर्याएको थिएन। हामीले पनि यस संसारको दुष्ट कुराहरूको प्रभाव पर्न दिनु हुँदैन। यस संसारमा हामी जिउनुपर्छ, धेरै कुराहरू छन्, तर यसको प्रभावले राज्य गर्न चाहिँ दिनु हुँदैन। कि दानियल र उनका 3 साथीहरूले प्रभाव पर्न दिए। जताततै दुष्टता छ है साम्राज्यभरि। दौतारीका मानिसहरू उच्च स्थानमा पुगेका छन्। मानव नेपालमा हामी कोही पनि उच्च पदमा त पुगेका छैनौँ। तपाईँ एउटा उच्च स्थानमा पुग्नुभयो अरे, मन्त्री त्यहाँसम्म त नभनौँ, अलिक मुनिको पनि हुनसक्छ, मेयर, उपमेयर भनौँ होइन, स्थानीय, त्यति मात्र पनि पुग्यो अरे। अब त्यहाँ धेरै प्रकारको मानिसहरू आउँछन्। तपाईँलाई कस्तो कुराहरूले प्रभाव पार्न सक्छ होला, विचार गर्नुहोस्।
या धेरै कुराहरू आउँछ होला, यताबाट होइन यसो गर्नुहोस् उसो गर्नुहोस् न, सबै कुराहरू ठिक हुन्छ। 4 वर्षदेखि त के 4 कि 5 वर्ष छ, 5 वर्षदेखि त मेयरको पदै खुस्किन्छ, छिटो छिटै गर्नुहोस्, यस्तो धेरै त्यस्तो खालको प्रभाव पार्ने कुराहरू आउन सक्छ होइन। अब यी उच्च स्थानमा पुगेका व्यक्तिहरूमा पनि आउन सक्थ्यो होला प्रभावहरू, तर कुनै पनि प्रभावहरू आफ्नो जीवनमा पर्न दिएन। हामी त्यो कुरा देख्छौँ, उनीहरूको जीवनभरि नै विश्वासयोग्य रहे। हामी पनि यसरी नै विश्वासयोग्य रह्यौँ भने प्रभुले सहायता गर्नुहुन्छ। संसारको कुराहरूले आफ्नो जीवनमा प्रभाव पर्न दिनुभयो। उनीहरूको मुख्य ध्यान चाहिँ परमेश्वरमा थियो। चाबी चाहिँ यो हो, उनीहरूको मुख्य ध्यान, उनीहरूको भरोसा परमेश्वरमा थियो। त्यसैले परमेश्वरले नै उनीहरूलाई चाहिँ सब प्रकारको बुद्धिहरूमा निपुणता दिनुभयो, सबैभन्दा माथि उचाल्नुभयो। हामी पनि यदि परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरबाट हामी सिक्न चाहन्छौँ भने उहाँले अवश्य नै हामीलाई ज्ञान र बुद्धिमा पनि वृद्धि गर्न सक्नुहुन्छ। हामीलाई ज्ञान र बुद्धिमा समझदार बनाउन सक्नुहुन्छ। उहाँको निम्ति असम्भव छैन। संसारले 10वटा विषयमा PhD गरे पनि बुद्धि नहुन सक्छ। यी बेबिलोनी मानिसहरू जससँग चाहिँ पढेका कुराहरूको ठुल्ठुलो प्रमाणपत्रहरू थियो होला, तर दानियल र 3 साथीहरूको बीचमा, यी जवानहरूको बीचमा उनीहरू 10 गुणा मुनि परे, दसौँ गुणा उत्तम पाइए भनेर यहाँनिर उल्लेख गरेको छ। त्यसैले संसार उच्च कोटिको भए तापनि त्यहाँ बुद्धि नहुन सक्छ। अनि हामीले सोच्ने हो भने हजारौँ PhD गरेका संसारका मानिसहरू अहिले नरक पुगेका छन्, तर जसले चाहिँ PhD गरेकै छैनन्, परमेश्वरलाई आदर गरेका छन्, उनीहरूसँग अनन्त ज्ञान छ, उनीहरू अहिले अनन्त स्वर्ग पुगेका छन्। यी व्यक्तिहरू नै बुद्धिमान होइनन् र? अवश्य नै यी मानिसहरू अति नै बुद्धिमान, परमेश्वरलाई आदर गर्ने, खोज गर्ने व्यक्तिहरू अति नै बुद्धिमानहरू। अनि त्यति मात्र होइन, परमेश्वरको जनहरू, हामी परमेश्वरलाई आदर गऱ्यौँ भने उहाँले हामीलाई आदरको स्थानसम्म पुर्याउन पनि सक्नुहुन्छ। हुनसक्छ यही संसारमा पनि आदरको स्थानमा पुर्याउन सक्नुहुन्छ, तर यो संसारमा नभई पनि आउने संसारको निम्ति चाहिँ पक्का हो। बाइबलमा धेरै पटक धेरै ठाउँहरूमा त्यो कुरा गरेको छ। परमेश्वरको निम्ति काम गर्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरप्रति विश्वासयोग्य हुनेहरूलाई त्यहाँ स्थानहरू दिने कुरा, पदहरू दिने कुरा आउने संसारमा त्यो कुराहरू प्रशस्त छन्। अनि विश्वासद्वारा हामीले त्यो कुरालाई हेर्नुपर्छ। विश्वासद्वारा त्यो कुरा गऱ्यौँ भने हामी एक दिन उच्च आदरको स्थानमा पुग्नेछौँ। जब ख्रीष्टले यो संसारमा राज्य गर्नुहुन्छ, सम्भवतः यही राज्य, के अरे यही राज्यमा, यही संसारमा हामी त्यो आदरको स्थानहरू पाउन सक्छौँ। परमेश्वरले हामीलाई उठाउन सक्नुहुन्छ। त्यसकारण संसार र सम्पूर्ण अवस्थाहरू परमेश्वरको नियन्त्रणमा रहेका छन् अनि परमेश्वरमा समर्पण गर्नु, उहाँलाई आदर गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। जब हामी उहाँलाई आदर गर्छौँ, साँचो रहिरहने आदर हामी पनि पाउँछौँ। दानियल र यी तीन साथीहरूले पाए। अनि 21 पदले अन्तिममा बताएको छ, दानियल चाहिँ कहिलेसम्म रहे त्यो कुराको यहाँ छोटकरीमा बयान गरेका छन्। उनी अथवा दानियल राजा कोरेसको पहिलो वर्षसम्म रहे, पर्सियन साम्राज्यको समयसम्म रहे। अब त्यो कुराहरू अझ पछि हामी हेर्नेछौँ। आज चाहिँ हामी यति नै गर्नेछौँ।